समग्रमा प्रतिवेदन कस्तो लाग्यो नि हजुरलाई?
प्रतिवेदन नेपालको अहिलेको आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रका समस्याहरूलाई समाधान गर्ने, राष्ट्रलाई आत्मनिर्भर बनाउने, आत्मनिर्भर बनाउने कुरामा पार्टीको सिङ्गो शक्ति लाग्ने, पर्यावरणीय सङ्कटको समेत समाधान गर्ने गरी पहलकदमी लिने, विपद व्यवस्थापन समेतको जिम्मेवारी लिने खालको पार्टी बनाउने र समाजवाद उन्मुख अर्थतन्त्रका लागि राष्ट्रिय पुँजीको विकास गर्दै आम किसान, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई आत्मनिर्भर बनाएर अगाडि बढ्ने यसको मूल सार रहेको छ।
योभन्दा अगाडिपट्टिको कालखण्ड अनि अहिलेको वर्तमान अवस्था अनि यस पछाडिपट्टिको कार्यदिशाको बारेमा के उल्लेख गरिएको छ?
अगाडिको कालखण्डको बारेमा समीक्षा गरिएको छ। माओवादीले गरेको ऐतिहासिक परिवर्तन, ठुलो बलिदानी र त्यागबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो समावेशी समानुपातिक एउटा गणतन्त्र हो, यो नयाँ गणतन्त्र हो, 21औँ शताब्दीको एउटा नयाँ मोडेल हो। यो नयाँ मोडेलको के अरे स्वामित्व माओवादीको नेतृत्वमा पनि भयो र अरूहरूको पनि नेतृत्वमा जोडेर गइयो। तर यसको पूर्ण स्वामित्व माओवादीले लिन नसक्दा पार्टीमा कमजोरी भएको छ। त्यस कारणले स्वामित्व लिनुपर्छ, त्यसको रक्षा गर्नुपर्छ। अहिलेको समस्या भनेको संविधान, लोकतन्त्र, सङ्घीय गणतन्त्र र राष्ट्रिय आत्मनिर्भरताको पक्षधर र अहिलेको परिवर्तनका विरोधी प्रतिगमनकारीहरू बिचको एउटा अन्तर्विरोध देशमा विद्यमान छ। त्यसकारणले ती अन्तर्विरोधहरूलाई समाधान गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू, कम्युनिस्ट क्रान्तिकारीहरू, वामपन्थीहरू सबैको एकताबद्ध भएर मोर्चा बनाएर अगाडि बढ्नुपर्छ र देशलाई समृद्धिको बाटोमा लग्नुपर्छ। विकास निर्माणका धेरै ठुलो सम्भावना छ, त्यसको पनि पार्टीले पहल गर्नुपर्छ भनिएको छ।
अन्य वामपन्थी शक्तिहरूको यो वाम आन्दोलनका कम्युनिस्ट आन्दोलनका कुराहरू पनि उठाइएको छ भन्ने कुरा आएको छ।
कम्युनिस्ट आन्दोलनमा के भनिएको छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनका कुराहरूलाई कम्युनिस्ट पार्टीको स्थापनादेखि यहाँसम्मको समीक्षा गरिएको छ। त्यो समीक्षाको मूल कुरा के हो भने कम्युनिस्ट आन्दोलनले समाजको परिवर्तनको नेतृत्व गर्दै आएको छ र पछिल्लो समय 25 वर्षदेखि माओवादी आन्दोलन, माओवादी पार्टी अध्यक्ष प्रचण्डले अगाडि सारेका एजेन्डाहरूलाई देश अगाडि गइरहेको छ र अब ती एजेन्डाहरूले मात्रै पुग्दैन। अब अहिले प्रस्तुत गरेको हाम्रो प्रतिवेदनमा व्यापक छलफलपछि हामी त्यसलाई अझ विकसित गर्दै अबका नयाँ एजेन्डा भनेको फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय आत्मनिर्भरता, आर्थिक समृद्धिको एजेन्डा हो र आर्थिक समृद्धिका लागि पूर्वाधार विकाससहित अहिलेको क्लाइमेट चेन्जका चुनौतीहरूलाई पनि सामना गर्न सक्ने, विश्वव्यापी रूपमा क्लाइमेट चेन्जको समस्या छ, त्यो गरिब राष्ट्रहरूले गरेका होइनन्, उत्पीडित राष्ट्रहरूले गरेका होइनन्, ठुलो पुँजीपतिहरूको नाफाको कारणले कमाउने धन्दामा त्यो भएको छ। त्यसले पारेको प्रभावलाई अब तल समुदायको स्वामित्वमा, समुदायको पहल कदमीमा स्थानीय साधन स्रोतहरूको समेत स्थानीय समुदायले स्वामित्व लिने गरी उत्पादनका साधन स्रोतहरूलाई परिचालन गर्दै उत्पादक शक्तिको विकास गर्नुपर्छ, समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ, सामाजिक न्यायलाई स्थापित गर्नुपर्छ। सबै उत्पीडित जातिहरू, वर्गहरू, दलित, महिला, आदिवासी, जनजाति, मधेसी, गरिब, किसान सबैलाई समृद्ध बनाउनका लागि अगाडि बढ्नुपर्छ। स्वास्थ्यका क्षेत्रमा जनतालाई स्वस्थ जीवनका लागि उपचारको कुरा मात्रै होइन, रहनसहन, खानपानमा समेत सुधार गर्ने खालको स्वास्थ्य नीति हुनुपर्छ। सार्वजनिक शिक्षालाई बलियो बनाउने र शिक्षाको अहिलेको जो पाठ्यक्रम छ त्यसलाई बदलेर अहिलेको संविधानले भनेअनुसारको, संविधानले स्पष्ट गरे अनुसारको आत्मनिर्भर अर्थनीतिलाई मद्दत गर्ने खालको शिक्षा पाठ्यक्रम बदल्नुपर्छ र जनताको शिक्षाको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर शिक्षाको कुरा पनि, स्वास्थ्यको, रोजगारको कुरा पनि सँगसँगै राखिएको छ।
जस्तै अब सन्धि सम्झौता, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्धहरू, छिमेकी मुलुकसँगको सम्बन्धको विषयमा के उल्लेख गरिएको छ?
ती सन्धि सम्झौता परराष्ट्र नीति अन्तर्गत नेपालको आफ्नो राष्ट्रिय हितमा, राष्ट्रिय स्वार्थमा हामीले अहिलेको आवश्यकता अनुसार गर्ने कुराहरू हो। त्यो कुरामा त्यति नै छ।
एमसिसीको विषयमा चाहिँ के
एमसिसी बारे आवश्यक छलफल भइराखेको छ र छलफल एउटा राष्ट्रिय सहमति र सबै गठबन्धनमा सहमतिका साथ अगाडि बढ्नुपर्छ भनिएको छ।
धन्यवाद। अरू साथीहरूलाई
यहाँलाई जस्तो अहिले अब महाधिवेशनबाट जुन केन्द्रीय पदाधिकारी छ, 15 जनाको केन्द्रीय पदाधिकारी छ यहाँहरूको, जसरी 2064मा माओवादी ठुलो शक्ति बनेको थियो, अहिले खोज्नुपर्ने अवस्थामा छ, अरूलाई सघाउँदै भए पनि पार्टी जोगाइराखेको छ भन्ने एउटा खालको विश्लेषण छ अहिलेको पछिल्लो विश्लेषण यस्तो हुँदाखेरि चाहिँ अब माओवादीले गुमेको साख फिर्ता गर्नको लागि चाहिँ केन्द्रीय पदाधिकारी कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब केन्द्रीय पदाधिकारी त अब खास गरी माओवादी नेतृत्वमा त धेरै फरक र नयाँ त आउँदैन। अब पहिलाको तुलनामा पदाधिकारीहरू विस्तार गरेको छ अनि ती पदाधिकारी विस्तार गरेको अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा नै पार्टी गठन हुन्छ। दोस्रोमा साखको कुरा छ। अब यो साख नेपालको जनमत, नेपाली राजनीति स्थिर छैन है, यो अपडेट भइरहेछ यो। त्यस कारणले केही समय माओवादीको साख जनमत गुमाए जस्तो गरे पनि अबको आगामी चुनावमा, आउँदो चुनावमा यसको साख चाहिँ फेरि पुरानै 64को ढाँचामा अवश्य पनि देखिनेछ।
अध्यक्ष प्रचण्ड निर्विकल्प हुनुहुन्छ, अरू नेतृत्व कस्तो आउनुपर्छ भन्ने हो कि मेरो प्रश्न।
अरू त संविधानमा व्यवस्था, अब संविधानमा व्यवस्था भए अनुसारकै क्लस्टरमा समावेशी समानुपातिक रूपमा नै पदाधिकारी आउँछ।
कस्तो आउने सम्भावना देख्नुहुन्छ? मेरो अन्तिम प्रश्न, राजनैतिक प्रतिवेदनमा के पाउनुभयो, के रहेछ
राजनीतिक प्रतिवेदनमा अब नेपाली मोडेलमा समाजवाद कसरी चाहिँ स्थापित गर्न सकिन्छ भन्ने विषयको खोजी र त्यसको उत्तर नै
पाउनुभयो?
दस्तावेजको सारवस्तु हो।
प्रतिनिधिहरूको अपेक्षा के हो? तपाईँहरू त्यति टाढा कर्णालीबाट आउनुभयो, तपाईँहरूको यो महाधिवेशनबाट अपेक्षा के गर्नुभएको छ त?
अब हाम्रो अपेक्षा अघि उहाँले प्रश्न गरे जस्तै माओवादीको लोकप्रियता, माओवादीको जनमत जुन ढङ्गको घट्दो छ भन्ने छ, यसको उत्तर कै हामी चाहिँ यो महाधिवेशनको मूल विषय हो खोजी चाहिँ। अवश्य पनि हामी प्रतिवेदनमा सम्म आउँदा अवश्य पनि अब यसको उत्तर छ र आउँछ र माओवादी पुरानै 64को लयमा फर्किन्छ भन्ने हामीलाई विश्वास चाहिँ छ।
हजुरको परिचय?
म हुम्लाबाट हो प्रतिनिधि हो, म पूर्व संविधान सभा सदस्य, मेरो नाम छिमी लामा हो।
के भन्नुभयो नाम?
सर्जक भनौँ अथवा चाहिँ गीत सङ्गीत क्षेत्रको चाहिँ एउटा प्रख्यात गायक हुनुहुन्छ, जनगायक चेतन सापकोटा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा सांस्कृतिक क्षेत्रको नेतृत्व गरिरहनु भएको छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
माओवादीले जति बेला जनयुद्ध प्रारम्भ गरेको थियो, एउटा सांस्कृतिक विधा उसको चाहिँ जुन विचारलाई प्रवाहित गर्ने, तरङ्गित गर्ने एउटा जुन माध्यम बनाएको थियो, यसलाई कसरी बुझ्नु भएको छ? यसलाई कसरी चाहिँ इतिहासलाई स्मरण गर्दा कसरी व्याख्या गर्नु?
इतिहास हार्मोनियम, गिटार, सारङ्गी, मादलबाट सुरु भएको इतिहास हो र त्यो बेलामा हामीले बुझ्दाखेरि आदरणीय अग्रजहरूले गाउँ गाउँमा लुकी लुकी गीत गाउनुहुन्थ्यो। उहाँहरूले लुकेर गाउनुपर्ने हुन्थ्यो गीतहरू, चेतना फैलाउनु पर्ने हुन्थ्यो होइन। त्यो बेलामा उहाँहरूले गीत गाउन खुलेआम पाउनुहुन्न थियो। अहिले चाहिँ अब फरक के भयो भने डिजिटल भयो, पुरा 8K आइसक्यो अहिले होइन, जहाँ गाए नि भयो त्यता गाए नि भयो। र हिजोको क्वालिटी हामीले आज मेन्टेन गर्न अझ सकेका छैनौँ, बरु विचारमा छौँ होला तर रेकर्डिङमा र सोचमा साधनामा छैन बरु। अहिले हामी सबै लाउरे भइसक्यो नि अहिले त होइन। त्यस कारणले गर्दा हिजोका गीतहरूलाई हामी सम्मान गर्छौँ र आज डिजिटल प्रविधिबाट हामी अगाडि बढ्दाखेरि हाम्रा गीतहरू 15 सेकेन्डमा हिट हुनुपर्ने अवस्था आएछ अहिले चाहिँ, फेरि टिकटकमा गयो नि फेरि पुरै सबै होइन। त्यस कारणले गर्दा त्यो हामीलाई जोखिम पनि छ, रिस्क पनि त्यो छ, तर हामीले छोडेका छैनौँ। जनतामा जानुपर्ने जे विचार हो, जे सोच हो, हामी नयाँ पुस्ताले पनि त्यसलाई धानिरहेका छौँ। नयाँ पुस्तामा थुप्रै अरू प्रतिभा पनि हुनुहुन्छ र त्यसको नेतृत्व मैले गर्न पाउँदाखेरि चाहिँ माओवादी केन्द्रतर्फबाट प्रतिनिधि पनि पर्न सफल र पार्टीले पनि एउटा प्रदेश कमिटीमा राखेको छ अहिले। अब केन्द्रीय कमिटीमा जानको लागि निर्वाचनको लागि प्लट खुलै पनि छ र पार्टीले सम्मान पनि गरेको छ। र म पहिलोपटक पार्टीमा मैले चाहिँ पार्टीलाई सहयोग त लामो समय गरेँ, तर पार्टी कमिटी पहिलोपल्ट पाएको। हामीमा के थियो भने हामीले पार्टीमा लाग्ने बित्तिकै गीत गाउने गाउँमा पार्टी सदस्य हुनुपर्छ भन्ने छ, तर यो पद चाहियो भने कलाकार कहिले लडाइँ गर्दैन कहिले पनि।
डिजिटल प्रविधि त एकातिर छँदैछ, यसका कमी कमजोरी पनि रहे भन्ने कुराहरू पनि गर्नुभयो।
हजुर हजुर,
तर यो आउँदो डिजिटल प्रविधिलाई नेकपा माओवादी त अग्लो रूपमा लैजाने भन्ने कुराहरू पनि गरेको थियो। तपाईँले यसो भनिरहँदा कता कता हात हातमा मोबाइल, घर घरमा इन्टरनेट भन्ने मोहरा सञ्चार मन्त्री हुँदा पनि आएको थियो नि, तपाईँ आफै किन पछाडि यो पार्टी पर्यो?
हो। नै पार्टी पछाडि परेको छैन, हामीले ल्यायौँ प्रविधि, हामीले ल्यायौँ, दुरुपयोग अरूले गर्दै भने मतलब यसलाई माओवादीले ल्याएको यो संसारको जुन क्रान्ति गरेको छ त्यो क्रान्तिमा चाहिँ तपाईँ प्रतिगमनकारीहरूले चाहिँ यसमा आक्रमण गरेकै अवस्था हो। त्यो आक्रमण चाहिँ उनीहरूले दुरुपयोग गरे भन्छु, सदुपयोग गरे भन्दिनँ म, होइन, दुरुपयोग चाहिँ गरे। मैले तपाईँले महरा सरको नाम लिनुभयो, महरा सरले यो सन्दर्भ जोड्नु जरुरी छ। मैले महरा सरले हिजो अस्ति हाम्रो सम्मेलनबाट महाधिवेशन हुने भयो नि जो, त्यो हलबाट माथिबाट ओर्लेर तल पार्टी कार्यालयको ढोकाभन्दा भित्रैपट्टि उहाँले मिडियालाई के भन्नुभयो भने कुरो यति हो, भोलि हामी 11 बजे एकाडेमी जान्छौँ, सम्मेलन हाम्रो महाधिवेशनमा गयो, कुरो यति होइन भनेर हिँड्नुभएको थियो। तर दुर्भाग्य उहाँ के भएको छ भने स्वास्थ्य कारणले गर्दा महरा सरको अहिले जिब्रोमा प्रब्लम छ क्या, अहिले उहाँले बोल्दाखेरि बोली लडबडाउँछ। तर त्यो कुराहरूलाई यो उहाँले ल्याएको मिडिया, उहाँले ल्याएको डिजिटल प्रविधिलाई टेकेर त्यो फटाहरूले के गरिदियो भनेदेखि रक्सी खाएर मातेको अवस्थामा महरा सरले बोलेको हेर्नुहोस् यहाँ भनेर टिकटकमा भाइरल गरिदिए। त्यसकारण प्रविधिको सदुपयोग चाहिँ हामी गरिरहेछौँ।
अब दुरुपयोग हुन नदिन कसरी गर्ने?
त्यो वास्तवमा नेकपा माओवादीले एउटा कानुन त छ नै, त्यो कानुनमा टेकेर त्यस्तो मैले त उहाँलाई भनिसकेँ, प्रेस विज्ञप्ति निकाल्नु पहिला उहाँ पार्टी प्रवक्ता हुनुहुन्छ, उहाँले एउटा विज्ञप्ति मार्फत यस्तो भएको कारणले यो होइन यो हो भनेर भनिदिनु पऱ्यो पहिला। र यस्तो गर्नु त गलत कुरा हो नि त, यो गलत कुरा गर्ने त मान्छे विवेकहीन मान्छेले गरे हो नि यो काम त। यदि ऊ कुनै सङ्गठित पार्टीमा छ भने त्यो मान्छेलाई त त्यो पार्टीले कारवाही गर्नुपर्ने हो। तर यस्ता पार्टी छन् यहाँ कि माओवादीको खेदो खनिदियो भनेदेखि, माओवादीको कुरा काटिदियो भनेदेखि, माओवादीलाई गाली गरिदियो भने तारिफ गर्ने पार्टी पनि छैन। त्यस कारण त्यो दुरुपयोग चाहिँ उहाँहरूबाट भएको छ। अन्यथा डिजिटलको प्रयोग चाहिँ हामीले सदुपयोग चाहिँ हामीले गरिरहेकै छौँ, भइरहेकै छ।
तपाईँ कलाकार प्रतिनिधि हुनुहुन्छ, रमाइला कुरा गीत सङ्गीतका कुराकानी, यो कुराकानी गरिरहँदा तपाईँहरू हिजो जनयुद्धकालमा गाउँ गाउँमा जनयुद्धप्रति आम मानिसहरूलाई चाहिँ उठाउनका लागि, जागरुक गराउनका लागि कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो?
प्लिज। हिजोका गीतहरू तपाईँले त सुन्नुभएकै छैन, हाम्रो आदरणीय कलाकार रामेश दाई, रायन दाईहरूले गाउनुभयो होइन, त्यसपछि अब खुसीराम पाखरिन दाईहरूले गर्नुभयो, यस पछाडि तपाईँको रामकृष्ण दुवालहरूको गीतहरू तपाईँले सुन्नुभएकै छ। जेबी टुरे आज हामीमाझ हुनुहुन्न, उहाँको सुन्नुभएको छ, जीवन शर्माको गीतहरू सुन्नुभएको छ। त्यसमा हामी त उहाँहरूको ब्याकमा फलो गर्ने थियौँ, केटाकेटी थियौँ हामी त होइन, उहाँहरूलाई फलो गर्ने थियौँ। जब उहाँहरूबाट सिकियो, जानियो, बुझियो, म त तपाईँको लामो समय जनयुद्धको समय पनि उहाँहरूसँग मतलब उहाँहरूको सिको गरेर बसिरहेँ नि। म त व्यावसायिक रूपमा काठमाडौँमा म सङ्गीतको अध्ययन गर्न लागेँ, म यतापट्टि लागेर मैले त्यो बेलाको डोको रेडियो, गणतन्त्र रेडियोहरूमा हामीले यहाँ काठमाडौँ म्युजिक पठाउने काम गर्थ्यौँ। तत्कालीन त्यही बेलामा काठमाडौँबाट चाहिँ मलाई पक्राउ पनि गरियो। हाम्रो अहिलेको वाइसिएल फ्याक्सन इन्चार्ज दिपशिखाजीले मेरै मोटरसाइकल प्रयोग गरेर ददीकोट आक्रमण गर्दाखेरि त्यो मोटरसाइकल खुलेको कारणले गर्दाखेरि म पनि त्यसमा पर्ने कुरा भयो। त्यो बेलाको अवस्था अर्कै थियो। भनेपछि त्यो बेला उहाँहरूको अनुसरण गर्थ्यौँ हामी त्यो बेलामा। त्यो खुलियामा हामीले, म त व्यावसायिक रूपमा लागिसकेको भएर म चिनिन्थेँ, म गएर देखा पर्नु हुँदैन थियो, मलाई समातिहाल्थेँ र म त्यस कारण पनि त्यहाँ पक्रेँ, म त्यहाँ पक्रेँ। अनि त्यो बेला चाहिँ उहाँहरूको अनुसरण गर्ने र सिक्ने मात्रै कुरा हुन्थ्यो। र अहिले आएर चाहिँ अब हामी उहाँकै बाटोमा पछ्याउँदै हिँडिरहेका छौँ अहिले।
आज प्रस्तुति जानु।
साथीहरू हो, साथीहरू हो, क्रान्ति अझै बाँकी छ, यात्रा थोरै जटिल छ, गुटफुट हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। गुटबन्दी तोड्नु छ, फुट्नेलाई जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। आज सारा नेपालीले के भन्छ, के भन्छ, नेकपा माओवादी केन्द्र जिन्दाबाद, वीर शहीद लाल सलाम, लाल सलाम। यस्ता खाले गीत छ अहिले चाहिँ हामीसँग। तपाईँको यसको तपाईँले अन्तरा पनि सुन्नु भएको छ भनेदेखि अझै पनि हाम्रो जिउमा गोली र छर्राहरूको बास छ, कैयौँ साथी अङ्गभङ्ग भई आज पनि पिँढीको बास छ, शहीदको रगतले के भन्छ, के भन्छ, झुपडीको अँध्यारोले जे भन्छ, अपाङ्ग र घाइतेहरू के भन्छ, बेपत्ता र शहीद परिवार जे भन्छ, हो हो हो, नेकपा माओवादी केन्द्र जिन्दाबाद।
अब तपाईँले भने जस्तै यो गीतले शहीद, घाइते, अपाङ्ग, बेपत्ताहरूलाई समेट्छ कि भनेको यसमा सम्बोधन
तर आजको दिनमा त्यस्तो देखिँदैन।
यस्तो छ होइन, यस्तो
माओवादी केन्द्र पनि आफ्नो व्यक्तिगत स्वार्थ केन्द्रित भएको, नेताहरू आफ्नै पद ललुपातमा डुबेको देखिन्छ।
तपाईँको यस्तो छ, त्यो कस्तो हुन्छ भने नि, सबै प्रत्येक मान्छेलाई गएर घर घरमा सम्बोधन गर्न भ्याउने, सबै मान्छेलाई घर घरमा गएर सम्बोधन गर्न भ्याउने कुरा हुन्न। यसमा चाहिँ के छ, पार्टीले अहिले चाहिँ के सोचेको छ भनेदेखि यो